नमस्कार, यो एबी न्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। परियोजनाहरूमा लगानी बढाउन एडीबीलाई सरकारको आग्रह। पर्याप्त परियोजना नभएको एडीबीको भनाई। चालु आर्थिक वर्षको पहिलो दुई महिनाको वित्तीय स्थिति सार्वजनिक। सबै आर्थिक परिसूचक सकारात्मक। र शेयर बजार परिसूचक नेप्से मंगलबार पनि घट्यो। कारोबार रकम भने बढ्ने संकेत अझै देखिएन। एबी न्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। मंगलबार विभिन्न आर्थिक खबर र विभिन्न गतिविधि रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा। नेपाल राष्ट्र बैंकले कार्तिक 16 गते बोल कबोल मार्फत विकास ऋण पत्र 2079 ङ बिक्री गर्न लागेको छ। नेपाल सरकारको तर्फबाट नेपाल राष्ट्र बैंक, राष्ट्र बैंक राष्ट्र ऋण व्यवस्थापन विभागद्वारा निष्कासन गरिने राष्ट्र बैंकले जनाएको छ। 5 वर्ष अवधिको 5 अर्ब रुपियाँको उक्त ऋण पत्रमा बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था, बीमा कम्पनी, संगठित संस्था तथा नेपाली नागरिकले लगानी गर्न सक्नेछन्। बैंकले उक्त ऋण पत्रको ब्याजदर भने बोल कबोल मार्फत निर्धारण हुने जनाएको छ। उक्त ऋण पत्रको सामा भुक्तानी 2079 कार्तिक 17 गते हुनेछ भने ब्याज भुक्तानी अर्धवार्षिक रूपमा हुनेछ। प्रोस्टाइल र ग्रुप अफ इभेन्ट इन्टरटेनर्स बीच प्रोस्टाइल म्यान हन्ट इन्टरनेशनल नेपाल 2017 आयोजना गर्ने समझदारी भएको छ। त्यसका लागि आवेदन समेत खुल्ला गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रतियोगिताको आवेदन शुरू गरिएको हो। कार्यक्रममा भाग लिन इच्छुक पुरूषहरूले उपलब्ध गराइएको आवेदन फारम मंसिर 8 सम्म बुझाइसक्नुपर्ने आयोजकले जनाएको छ। 18 देखि 30 वर्ष उमेरका युवाहरूले भाग लिन पाउनेछन्। विजेताले 2018मा प्रोस्टाइल म्यानहन्ट इन्टरनेशनलमा नेपालको तर्फबाट प्रतिनिधित्व गर्नेछ भने दोस्रो हुनेले मिस्टर ग्लोबल 2018 र तेस्रो हुनेले मिस्टर युनिभर्सल एम्बेसडर 2018मा भाग लिन पाउनेछन्। एक्सप्रेस मार्टले उपत्यकाको पेप्सीकोला, पुरानो बानेश्वर तथा हात्तीवनमा शाखा सञ्चालनमा ल्याएको छ। आगामी दिनमा देशको विभिन्न ठाउँमा शाखा विस्तार गर्ने बताएको छ। मार्टले गत वैशाखदेखि आफ्नो कारोबार शुरू गरेको थियो। वैदेशिक रोजगार अन्तर्गत लामो समय गल्फ देशमा सम्बन्धित क्षेत्रमा अनुभव हासिल गरी आएको एक समूहले स्वदेशमै अन्तर्राष्ट्रिय ढाँचाको मार्ट सञ्चालनमा ल्याएको हो। विजयादशमी, दीपावली तथा छठको अवसरमा यस मार्टले आफ्ना ग्राहकहरूमाझ हौसला स्वरूप लक्की ड्र मार्फत दुई भाग्यशाली विजेतालाई आकर्षक उपहार प्रदान गरेको छ। जस अनुसार प्रथम भाग्यशाली विजेता पेप्सीकोला रिबास जीसीले 1 लाख बराबरको 55 इन्चको टिभी र दोस्रो भाग्यशाली विजेताले 37,000 बराबरको स्यामसुङका फ्रिज प्राप्त गरेका छन्। मंगलबार सुनचाँदीको मूल्य स्थिर रहेको छ। सोमबार तोलामा 55,500 रुपियाँमा कारोबार भएको फाइन गोल्डको मूल्य मंगलबार पनि प्रति तोला 55,500 रुपियाँमा नै कारोबार भएको छ। त्यस्तै सोमबार प्रति तोला 55,200 रुपियाँमा कारोबार भएको तेजाबी सुनको मूल्य मंगलबार पनि सोही मूल्यमा कारोबार भएको छ। चाँदी प्रति तोला 755 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले मंगलबार प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 47,585 रुपियाँ र तेजाबी सुनको मूल्य 47,330 रुपियाँ तोकेको छ। त्यस्तै 10 ग्राम चाँदीको मूल्य 647 रुपियाँ 50 पैसा तोकेको छ। बाली लगाउने समय नजिकिँदै जाँदा सप्तरीको बजारमा गहुँको बिउको कृत्रिम अभाव देखिएको छ। किसान तथा ग्रामीण भेगका साना डिलरहरूलाई उपलब्ध गराउनु पर्ने बिउ साल ट्रेडिङ कर्पोरेशन शाखा कार्यालय राजविराजले ठूला व्यापारीलाई बिक्री गरेपछि बजारमा बिउ अभाव देखिएको हो। कमिसनको लोभमा साल ट्रेडिङ व्यापारीहरूले गहुँको बिउ बेचेर अभाव सिर्जना गरेको किसानको आरोप छ।
माल छैन यहाँ, लिनुहुन्छ भने 10 टन माल लिनु, 15 टन माल लिनु, नभए तपाईँ माल यहाँबाट हुँदैन, तपाईँ हेटौडाबाट गएर लिनु।
हजुर।
यहाँ ठुल्ठुलो व्यापारीबाट सङ्कलन गरेर आफू पनि पैसा खान्छ, डाइरेक्ट उसको गोदाममा माल गएर झारिदिन्छ।
साल ट्रेडिङ राजविराजमा आएको 450 बोरा गहुँको बिउ प्रति बोरा 134 रुपियाँ कमिसन लिएर राजविराज स्थित प्रभु खाद्य बीज भण्डारलाई बेचेको हो। साल ट्रेडिङ शाखा कार्यालयले भने केन्द्रीय कार्यालयको निर्देशनमा किसानलाई दिनुपर्ने बिउ व्यापारीलाई दिएको जानकारी दिएको छ।
प्रावधान उहाँले 10 टनभन्दा माथि लानुहुन्छ भने छुट पाउनुहुन्छ, 10 टनभन्दा तल लाउन छुट पाउनुहुन्न,
10 टनभन्दा तलको चाहिँ छुट दिएको छ।
छुट पाउनुहुन्न।
त्यसको के कार्यालयले कुनै लिखित जानकारी यहाँलाई दिएको छ?
लिखित त छैन, मौखिक जानकारी हो।
सप्तरीमा 74वटा सहकारी संस्था मार्फत वितरण गर्नुपर्ने गहुँ व्यापारीलाई बेचेपछि किसानहरू आक्रोशित भएका छन्। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। विभिन्न कम्पनीले बोनस तथा हकप्रद सेयर निष्कासन समेत गरेका छन्। त्यस्तै आर्थिक वर्ष 2074-75 को पहिलो त्रैमासको वित्तीय विवरण समेत निष्कासन भइरहेको छ।
एनएमबी माइक्रो फाइनान्सले मंसिर 15 गते हुने साधारण सभाका लागि बुक क्लोज मिति तोकेको छ। कम्पनीले कार्तिक 24 गतेदेखि मंसिर 15 गतेसम्म बुक क्लोज हुने जनाएको हो। कम्पनीले सो सभामा लगानीकर्तालाई 25% बोनस शेयर दिने प्रस्ताव लैजाँदैछ। त्यस्तै कर प्रयोजनका लागि 1.3158% नगद लाभांश दिने प्रस्ताव पेश गर्ने भएको हो। कम्पनीको संचालक समितिको बैठकले प्रस्ताव गरेको उक्त लाभांश नेपाल राष्ट्र बैंकको स्वीकृत र कम्पनीको आगामी साधारण सभाले पारित गरेपछि शेयर धनीले पाउनेछन्। स्वदेशी लघुवित्त वित्तीय संस्थाले चालू आर्थिक वर्ष 2074-75 को पहिलो त्रैमासमा खुद मुनाफामा 26 लाख रूपैयाँ कमाएको छ। 10 करोड़ रूपैयाँ चुक्ता पुँजी भएको यो संस्थाले जगेडा कोषमा 3 करोड़ 11 लाख रूपैयाँ राखेको छ। यो अवधिमा संस्थाले 41 करोड़ 8 लाख रूपैयाँ निक्षेप संकलन गरेको छ। त्यस्तै 1 अर्ब 64 करोड़ 98 लाख रूपैयाँ कर्जा लगानी गरेको संस्थाले जनाएको छ। त्यस्तै वित्तीय संस्थाले 3 करोड़ 10 लाख रूपैयाँ खुद ब्याज आमदानी गरेको छ। नेपाल ग्रामीण विकास बैंकको further public offering FPO Nepal stock एक्सचेन्जमा सूचीकृत भएको छ। नेप्सेले मंगलबार बैंकको 9,75,000 किता शेयर सूचीकृत गरेको हो। कम्पनीले भदौ 27 गतेदेखि 30 गतेसम्म 100 रूपैयाँ अंकित मूल्यमा 9,75,000 किता एफपीओ निष्कासन गरेको असोज 31 गते बाँडफाँड गरेको थियो, जसमा आवेदन दिएका 2,50,525 आवेदक मध्ये 97,500 जनाले गोला प्रथाबाट 10 किता शेयर प्राप्त गरेका थिए। हाल कम्पनीको पुँजी 55 करोड़ 75 लाख रूपैयाँ रहेको छ। एफपीओबाट 9 करोड़ 75 लाख रूपैयाँ पुँजी थप भएपछि कम्पनीको पुँजी 65 करोड़ 55 लाख रूपैयाँ पुग्नेछ। शिखर इन्सुरेन्स कम्पनीले लगानीकर्तालाई बोनस शेयर दिने भएको छ। कम्पनीको कार्तिक 13 गते बसेको संचालक समितिको बैठकले लगानीकर्तालाई 29% बोनस शेयर र कर प्रयोजनका लागि 1.52% नगद लाभांश दिने भएको छ। मुक्तिनाथ विकास बैंकले चालू आर्थिक वर्ष 2074-75 को पहिलो त्रैमासमा खुद मुनाफा 13 करोड़ 54 लाख रूपैयाँ कमाउन सफल भएको छ। 1 अर्ब 54 करोड़ 27 लाख रूपैयाँ चुक्ता पुँजी भएको मुक्तिनाथ विकास बैंकले जगेडा कोषमा 60 करोड़ 19 लाख रूपैयाँ छुट्याएको छ। त्यस्तै बैंकले 16 अर्ब 80 करोड़ 76 लाख रूपैयाँ कर्जा लगानी गरेको छ। बैंकले यो अवधिमा 25 करोड़ 76 लाख रूपैयाँ खुद ब्याज आमदानी गरेको छ। बैंकको प्रोभिजनमा 2 करोड़ 52 लाख रूपैयाँ राखेको छ भने खराब कर्जा 36 लाख रूपैयाँ उठाएको छ।
अर्थ सचिव शंकर प्रसाद अधिकारीले मुलुक संघीय संरचनामा गइसकेकाले स्थानीय तहबाटै परियोजनाहरू कार्यान्वयन हुने बताएका छन्। मंगलबार एसियाली विकास बैंक एडीबीले लगानी गरेका आयोजनाको त्रिपक्षीय पोर्टफोलियो समीक्षा बैठकमा बोल्दै उनले दात्री निकायलाई लगानी बढाउन आग्रह गरेका छन्। सरकारले राज्यको आन्तरिक पुनर्संरचना पछिको स्थानीय तहमा आवश्यक परियोजना लगानी बढाउन दात्री निकायलाई आग्रह गरेको छ। अर्थ मन्त्रालयका सचिव शंकर प्रसाद अधिकारीले मुलुक संघीय संरचनामा गइसकेको र स्थानीय तहका परियोजना स्थानीय तहबाटै कार्यान्वयन हुने प्रश्न पार्दै लगानी बढाउन आग्रह गरेका हुन्। सचिव अधिकारीका अनुसार दात्री निकायले गरेको सहायता सम्झौता योजना सहित कार्यान्वयनका लागि अर्थ मन्त्रालयले अख्तियारी दिइसकेको छ। मंगलबार एसियाली विकास बैंक एडीबीले लगानी गरेका आयोजनाको त्रिपक्षीय पोर्टफोलियो समीक्षा बैठकमा सचिव अधिकारीले एडीबीसँग सहकार्य गरेर अघि बढ्न मन्त्रालय सधैँ खुल्ला रहेको पनि बताए।
Ministry of Finance always stands ready to cooperate for this purpose. I feel that one of the major reasons of delayed project implementation is project readiness. To overcome this, we have developed and tested project readiness filter for all projects to be funded by the external assistance.
एडीबीका उपमहानिर्देशक दिवेश शरणले नेपालमा लगानीका लागि पर्याप्त परियोजना नभएको र प्रतिबद्धता कार्यान्वयनमा समस्या परेको बताए। हाल सञ्चालनमा रहेका परियोजनाको मूल्याङ्कन गरी समस्या समाधानका लागि तयार रहेको एडीबीले जनाएको छ।
Facing issues affecting implementation progress and collectively agree on actions to resolve them.
एडीबीले नेपालको शहरी विकास तथा खानेपानी, ऊर्जा, यातायात, पुनर्निर्माण, शिक्षा, कृषि तथा प्राकृतिक स्रोत लगायतका 35वटा आयोजनामा 2 अर्ब 3 करोड़ रुपैयाँ लगानी गरेको जनाएको छ। आर्थिक वर्ष 2074-75 को पहिलो 2 महिनाको आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक भएको छ। बाढी र डुबानबाट कृषि उत्पादनमा क्षति पुगेको पछिल्लो अवस्थामा पनि राष्ट्र बैंकले आर्थिक परिसूचकमा प्रभाव नपर्ने जनाएको छ। राष्ट्र बैंकले मुलुकको पछिल्लो आर्थिक अवस्थाको समीक्षा गर्दै बाढी तथा डुबानबाट कृषि उत्पादनमा क्षति पुगे पनि मनसुनी वर्षा सामान्य रहेका कारण उत्पादनमा कमी नहुने अनुमान गरेको छ। त्यस्तै समीक्षा अवधिमा ऊर्जा आपूर्तिमा सुधार आएको तथा कच्चा पदार्थको आपूर्ति समेत नियमित रहेकोले उद्योगहरूको क्षमता उपयोगमा विस्तार भएको जनाएको छ। त्यस्तै आगामी मंसिर 10 र 21 गतेको लागि निर्धारण गरिएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको आर्थिक गतिविधिमा सकारात्मक प्रभाव पर्ने पनि राष्ट्र बैंकले जनाएको छ। पछिल्लो समय स्थानीय तहको चुनाव सम्पन्न भइसकेकाले स्थानीय स्तरको पुँजीगत खर्च वृद्धि हुने र देशव्यापी रूपमै आर्थिक क्रियाकलापहरूमा विस्तार हुने अपेक्षा राष्ट्र बैंकले गरेको छ। त्यस्तै 2074 साउन महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 2.3% रहेकोमा सोही महिनाको अन्त्यतिर भएको अत्याधिक मनसुनी वर्षाले सिर्जना गरेको बाढी पहिरो तथा डुबानले तरकारीको मूल्यमा उच्च वृद्धि भएको कारण भदौ महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति वृद्धि भई 3.4% कायम भएको राष्ट्र बैंकले उल्लेख गरेको छ। समीक्षा अवधिमा खाद्य मुद्रास्फीति 1.8% रहेको छ। यस समूह अन्तर्गतको दाल तथा गेडागुडीको मूल्यमा 23.7% र मसलाको मूल्यमा 4.2%ले कमी आएको कारण समग्र खाद्य मुद्रास्फीति अघिल्लो वर्षको भन्दा न्यून रहेको छ। तर तरकारीको मूल्य 8.9% र मदिराजन्य पेय पदार्थको मूल्य 8.8%ले वृद्धि भएको छ। त्यस्तै गैर खाद्य मुद्रास्फीति 4.7% रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा गैर खाद्य मुद्रास्फीति 8.1% रहेको थियो। लत्ता कपडा तथा जुत्ता, फर्निसिङ तथा घरायसी उपकरण, घरायसी सामान तथा सेवा लगायतका वस्तुहरूको मूल्य वृद्धि दर गत वर्षको तुलनामा न्यून रहेकोले गैर खाद्य मुद्रास्फीति कम रहन गएको हो। त्यस्तै 2 महिनामा वार्षिक बिन्दुगत राष्ट्रिय तलब तथा ज्याला दर सूचकाङ्क 5.8%ले वृद्धि भएको छ। अघिल्लो वर्षको सोही अवधिमा उक्त सूचकाङ्क 15.1%ले वृद्धि भएको थियो। समीक्षा अवधिमा तलब सूचकाङ्कमा 14.4% र ज्याला दर सूचकाङ्कमा 3.7%ले वृद्धि भएको छ। आर्थिक वर्ष 2074-75 को प्रथम 2 महिनामा कुल वस्तु निर्यात 3%ले बढेर 13 अर्ब 58 करोड़ रुपैयाँ पुगेको छ। वस्तुगत आधारमा पशु आहार, धागो, तयारी पोसाक, पिना, वनस्पति घिउ लगायतका वस्तुको निर्यात बढेको छ भने जुस, अलैँची, उनी, गलैँचा, जीआई पाइप, टुथपेस्ट लगायतका वस्तुको निर्यात घटेको छ। त्यस्तै कुल वस्तु आयात 11%ले बढेर 1 खर्ब 65 अर्ब 41 करोड़ रुपैयाँ पुगेको छ। पेट्रोलियम पदार्थ, हवाई जहाजका पाट पूर्जा, सुन, सिमेन्ट, संचारका साधन तथा पूर्जा लगायतका वस्तुको आयात बढेको छ भने कृषि औजार तथा पाट पूर्जा, खाने तेल, चाँदी, सेनिटरी वेयर्स, विद्युतीय सामग्री लगायतका वस्तुहरूको आयात घटेको छ। निर्यातभन्दा बढी आयात भएपछि कुल वस्तु व्यापार घाटा 11.8%ले बढेर 1 खर्ब 51 अर्ब 83 करोड़ रुपैयाँ पुगेको छ। निर्यात आयात अनुपात 8.2% रहेको छ। त्यस्तै वैदेशिक रोजगारीमा जाने नेपाली नागरिकहरूको संख्यामा कमी आएको छ। श्रम स्वीकृतिका आधारमा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या 7.2%ले घटेको छ।
नेपालकै प्रसिद्ध धार्मिक स्थल सुपा देउराली अर्घाँचीमा आउने धार्मिक पर्यटकको संख्यामा वृद्धि भएको छ। गत वर्षको तुलनामा यो वर्ष दर्शन गर्न आउने दर्शनार्थीको संख्यामा दोब्बरले वृद्धि भएको हो।
विगतका वर्षहरूमा दैनिक 200 देखि 1000 जनाले दर्शन तथा पूजा आजा गर्ने गरेकोमा यस वर्ष दैनिक 500 देखि 2000 जनासम्मले दर्शन गर्ने गरेको मन्दिर संरक्षण समितिका अध्यक्ष प्रितम थापाले बताए। अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 7 खाँची कोटमा रहेको धार्मिक तथा ऐतिहासिक महत्व बोकेको सुपा देउराली मन्दिर पनि धेरै भेटी संकलन हुने मन्दिर मध्येको एक हो। यहाँ उठेको भेटीबाट विकास निर्माणका काम भइरहेका छन्। मन्दिरमा चढाएको भेटीबाट आदर्श मावि खाँचीकोटमा 6 जना र शान्ति निमावि सीतापुरमा 4 शिक्षक राखिएको छ। भेटीबाट संकलित रकम मध्ये मासिक रूपमा आदर्श माविलाई र शान्ति निमाविलाई 1,20,000 उपलब्ध गराइएको मन्दिर व्यवस्थापन समितिका सचिव यादव घिमिरेले बताए। यस्तै सन्धि खर्कमा रहेको पाणिनी वेद विद्या आश्रमका लागि वार्षिक 1,20,000 उपलब्ध गराउने पनि उनले जनाएका छन्। विद्यालयसँगै खानेपानी, लिफ्टिङ, मोटर बाटो निर्माण जस्ता विकास निर्माणका काममा पनि सहयोग गरिएको जनाएको छ। त्यसै गरी निम्न वर्गका मानिसहरूलाई जटिल खालका बिरामीको उपचार खर्चमा समेत सहयोग पुर्याउँदै आएको छ। गत वर्ष यस मन्दिरमा 60 लाख आमदानी भएको थियो भने यस वर्ष बढेर 1 करोड़सम्म पुग्ने अनुमान गरिएको छ। मन्दिरको दर्शन गर्न अर्घाखाँची, कपिलवस्तु, दाङ, प्युठान, गुल्मी, रूपन्देही लगायतका स्थानबाट बढी पर्यटक आउने गर्छन्। साथै भारतको उत्तर प्रदेश, बिहारबाट समेत धार्मिक पर्यटक सुपा देउरालीमा दर्शन गर्न आउने गरेका छन्। विद्यालय चलाउन कठिन भएको समयमा मन्दिरको भेटीबाट प्राप्त रकमले शिक्षक राखेर विद्यालय सञ्चालन गर्दा धेरै सहज भएको आदर्श मावि खाँचीकोटका प्रधानाध्यापक डिलीराज थापाले बताए। नेपालका अन्य ठूला मन्दिर जहाँ धेरै भेटी संकलन हुन्छ ती मन्दिरहरूमा उठेको भेटी पनि यसै गरी सामाजिक काममा लगाउनु पर्ने संरक्षण समितिका उपाध्यक्ष गोवर्धन थापाले बताए। सुपा देउरालीको मन्दिर वरिपरिको वातावरणलाई व्यवस्थित गरी यसको प्रचार प्रसारमा ध्यान दिनुपर्ने उनले बताए। सुपा मन्दिरको शिरमा जान सकिने केबल कार र साहसिक पदमार्ग बनाउन सके यहाँ पर्यटन व्यवसायबाट राम्रो आमदानी लिन सकिने सरोकारवालाहरूले बताएका छन्। सुपा देउरालीको दर्शन गरेपछि मनले चिताएको पुग्ने धार्मिक विश्वास रही आएको छ।
दशैं तिहार र छठको समयमा आकाशिएको तरकारीको मूल्यमा प्रति केजी 20 देखि 50 रुपैयाँसम्म कमी आएको छ। आयातमा क्रमिक वृद्धि र माग कम भएको कारण चाडपर्व सकिए लगत्तै तरकारीको मूल्य केही घटेको हो।
दशैं र तिहारको बेलामा 200 रुपैयाँ प्रति केजीसम्म पुगेको काउली अहिले 100 रुपैयाँ, 250 प्रति केजी पर्ने भेडे खुर्सानी 150 रुपैयाँ र 150 रुपैयाँ पुगेको परवलको मूल्य 80 रुपैयाँ प्रति केजीमा झरेको छ। आयातमा क्रमशः वृद्धि भएका कारण तरकारीको मूल्य घटेको व्यवसायीहरूले बताएका छन्। भारतमा छठ पर्वका कारण रोकिएको तरकारीको आयात छठ सकिएसँगै बढेको र नेपाली किसानहरू पनि खेती किसानीमा फर्केको कारण मूल्यमा केही कमी आएको व्यवसायीको भनाइ छ।
भन्दा तरकारीको मूल्य चाहिँ केही हदसम्म अहिले घटेको छ। सामान्यतया 20, 25, 50 रुपियाँको डिफ्रेन्स छ। त्योभन्दा भन्दा अहिले अलिक एकदम के अरे भाउमा अलिकति कम भएको छ, त्यही हो। नत्र खासै तरकारी अहिले कम आउने भएर भाउ त अलिकति बढी बढी हो पहिलाको हिसाबले, पहिला पहिलाको हिसाबले। तर यो चाडबाडको हिसाबभन्दा चाहिँ अलिकति कमै छ तरकारीको भाउ।
अहिले बजारमा सिमी प्रति केजी 100 रुपैयाँ, रामतोरिया प्रति केजी 110 रुपैयाँ, काउली प्रति केजी 100 रुपैयाँ, खुर्सानी प्रति केजी 100 रुपैयाँ र गोलभेडा 110 रुपैयाँमा बिक्री वितरण भइरहेको छ। चाड पर्वको समय भन्दा प्रति केजी 20 रुपैयाँदेखि 50 रुपैयाँ कममा अहिले बजारमा तरकारी बिक्री भइरहेको छ।
भन्दा अहिले सब्जीको भाउ घटेको नै छ होइन। कस्तो भने अब मागभन्दा आपूर्ति अलिक कम भएर दिनदिनै तलमाथि भइ नै रहेछ। जे होस् चाडबाडको दसैँ तिहारको हेरिकन अहिले सब्जीको भाउ चाहिँ अलिक कमै भएछ।
त्यो चाडबाडभन्दा अब अलिकति सहज हुँदै गएको छ। अस्तिको त्यो उसले चाहिँ अलिकति यो छठले गर्दाखेरि कति सामान नआउँदाखेरि पनि अलिकति असर बजारमा परेको छ, अलिअलि फरक परेको छ।
तरकारीको आयात बढी हुँदा मूल्य कम हुने तथा आयात कम हुँदा मूल्य बढ्ने हुँदा तरकारीको मूल्य तलमाथि भइरहने व्यवसायीहरूको भनाइ छ। उपत्यकामा दैनिक 1000 टनको हाराहारीमा तरकारीको माग रहेको छ, तर चाड पर्वको समयमा माग अनुसारको तरकारी आयात भएको पाइँदैन। विशेष गरी राजधानीमा काभ्रे, धादिङ, दोलखा, ललितपुर, मकवानपुर, पर्सा, रौतहट, सर्लाही, सुनसरी लगायतका जिल्लाबाट तरकारी भित्रने गर्दछ। दैनिक 800 मेट्रिक टन भन्दा बढी तरकारी उपत्यकामा खपत हुँदै आएको छ। नेपालमा खपत हुने तरकारी मध्ये 65% तरकारी नेपालमा उत्पादन हुँदै आएको छ भने 35% तरकारी भारत लगायत तेस्रो मुलुकबाट आयात हुँदै आएको छ।
मंगलबार पनि शेयर बजार सामान्य अङ्कले घटेको छ। परिसूचकसँगै कारोबार रकममा पनि गिरावट आएको छ। बजारमा पछिल्लो समय ब्रोकरले ल्याउने भनेको मार्जिन कारोबारमा देखिएको अन्यल र कम्पनीहरूको चालु आर्थिक वर्षको पहिलो त्रैमासको वित्तीय विवरण आइरहँदा बजार प्रभावित भएको हो।
मंगलबार शेयर बजार 3.19 अंकले घटेर 1533.53 अंकमा कायम भएको छ। कारोबारमा रहेका 8 समूह मध्ये बैंकिङ समूहमा 5.15, होटल समूहमा 16.97, विकास बैंक समूहमा 7.75 र जलविद्युत समूहमा 5.18 अंकले घटेपछि समग्र बजार घटेको हो। नेप्सेमा गिरावट आएसँगै क वर्गका कम्पनीहरूको मापक सेन्सिटिभ इन्डेक्समा पनि गिरावट आएको छ। मंगलबार सेन्सिटिभ इन्डेक्समा 1.09 अंकले गिरावट आएको छ। यता फाइनान्स समूहमा 0.55, बीमा समूहमा 4.05, उत्पादनमूलक समूहमा 3.47 र अन्य समूहमा 5.78 अंकले बढेका छन्। मंगलबार कारोबार रकममा पनि सोमबारको तुलनामा गिरावट आएको छ। दिनभरिमा 160 वटा कम्पनीको 12,48,375 किता शेयर 3,790 पटक खरिद बिक्री हुँदा 41,81,40,252 रूपैयाँको कारोबार भएको छ। अघिल्लो दिन सोमबार 44 करोड़को कारोबार भएको थियो। कुल कारोबार मध्ये राष्ट्रिय बीमा कम्पनी प्रोमोटरको 2 करोड़ 34 लाखको कारोबार भएको छ। Nepal insurance, Shikhar insurance, Jyoti Bikas bank promoter, Nepal telecom, Muktinath Bikas bank promoter, Nepal life insurance, NLG insurance, Standard Chartered bank, Siddhartha insurance लगायतको 1 करोड़ माथिको शेयर कारोबार भएको छ। मंगलबार पनि मल्टिपर्पोज फाइनान्सका शेयर धनीले सबैभन्दा धेरै 9.87% का दरले कमाएका छन्। गोर्खाज फाइनान्स, आरएसडीसी लघुवित्त, राष्ट्रिय बीमा कम्पनी प्रोमोटर, राष्ट्रिय बीमा company, Ngadi group power, national micro finance, prime bank, जलविद्युत लगानी कोष, लक्ष्मी इक्विटी फण्ड लगायतका शेयर धनीले पनि कमाएका छन्। यता किसान माइक्रो फाइनान्सका शेयर धनीले सबैभन्दा धेरै 5.6% गुमाएका छन्। गुराँस लाइफ इन्सुरेन्स, महिला सहयात्रा micro finance, Khanikhola hydro, green development bank, Saptakoshi development bank, Bhargav Bikas bank, Laxmi लघुवित्त, Nabil equity fund, Guhyeshwari finance लगायतका शेयर धनीले पनि गुमाएका छन्।
शेयर बजारमा बजार परिसूचक बढ्ने र घट्ने भइ नै रहन्छ। लगानीकर्ताले बजारमा उल्लेख्य अध्ययन गरेर मात्र लगानी गर्नुपर्ने देखिन्छ। हवस् त, आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरुमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।